कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै, प्रणाम गर्दै, मेरा गुरुदेवहरूमा सादर प्रणाम छ, नमन गर्न चाहन्छु। माताजी पिताजीमा प्रणाम स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको स्वाध्यायमा आउनुभएका, पाल्नुभएका सबै स्वाध्याय प्रेमीहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। श्रीमद्भागवतको हामी निरन्तर स्वाध्याय गरिरहेका छौँ। यो स्वाध्याय सबैका लाभका लागि हो। जहाँ देख्नुहुन्छ आजको यो संसारमा टका धर्म टका कर्म भइसकेको छ। धनलाई नै धर्मको बाटोमा हिँडाएका छ। अब धर्म के का लागि? धनका लागि। कर्म के का लागि? धनका लागि। अहिलेको यस्तो परिस्थितिमा जहाँ हामीले कर्मकाण्डलाई धर्म मान्यौँ मात्र, केही पूजापाठ गरिदियौँ त त्यसैलाई धर्म मान्यौँ मात्र, तर यो बिर्स्यौँ हाम्रा सनातन प्रक्रियाका यी शास्त्रहरू जो सनातनका मूल आधारहरू हुन्, यिनको पठन पाठन हामी बिर्स्यौँ। अब स्वाभाविक रूपमा शास्त्रहरूको पठन पाठन गर्नु, शास्त्रहरूलाई हामीले स्मरण गर्नु, यो बिर्सिँदै गयौँ। त त्यसैको एउटा सिलसिलामा हामीले यो प्रयास गरेका हौँ। यसलाई अहिले भनेका भावहरूलाई सोही अर्थमा हजुरहरू सबैले लिनुहुनेछ। हजुरहरू सबैले अन्य जो जो भागवत प्रेमी, सनातन प्रेमी, शास्त्र प्रेमी, स्वाध्याय प्रेमी हुनुहुन्छ उहाँहरूलाई यसमा जोड्दै जानुहुनेछ। श्रीमद्भागवत महापुराणको यो स्वाध्याय निसङ्कोच रूपमा शास्त्रहरूको अध्ययन गर्नु, गराउनु, यी शास्त्रहरूमा के रहेछ भन्ने जान्नु, अरूलाई बताउनु, यो हाम्रो उद्देश्य रहेको छ। श्रीमद्भागवत हालाकि धेरै ठूलो ग्रन्थ हो स्वाध्यायका दृष्टिकोणले, तथापि हामीले प्रयास गरेका छौँ यसबाट सबैले एक श्लोक भए पनि यसलाई जान्न सकुन् भन्ने हाम्रो यो भावना हो, यही ध्येय हो। यसै सिलसिलामा श्रीमद्भागवतको पहिलो स्कन्धमा हामी पुगेका छौँ। महात्म्यबाट अगाडि बढ्दै पहिलो स्कन्धमा अब त हामी लाग्छ 17औं अध्याय पनि समाप्तिमा छौँ, होइन हजुर? 17औं अध्यायमा आज छौँ। 38मा श्लोकलाई हामीले हिजो अन्तिम श्लोकको रूपमा स्वाध्याय गरेका थियौँ। यसमा हजुरहरूले हेर्नुहोला, सूतजी महाराज भन्नुहुन्छ कि यस प्रकारले जब कलियुगले प्रार्थना गर्यो महाराज परीक्षितका सामुन्ने, महाराज परीक्षितले कलियुगलाई जुवाको स्थान, पान भन्नाले मदशाला, मदिरालय, दोस्रो स्थान द्यूतम पानम, अनि त्यसपछि आयो स्त्रिया।
स्त्रियाको अर्थ हो आसक्ति पनि एक अर्थ हो। स्त्रियाको अर्थ हो व्यभिचार पनि यहाँ अर्थ हो। आसक्ति र व्यभिचार, आसक्ति व्यभिचार यी दुवै साधनालाई नष्ट गर्नेवाला हुन्। चौथोमा बताइयो सुना। सुना हिंसा, जहाँनिर दयाको नाश हुन्छ, दया कति पनि रहँदैन, क्रूर कर्म जहाँ गरिन्छ। पानम किम पानम मद्यादेहे, मदिरापान आदि। सुना किम प्राणीवधः, जहाँ प्राणीहरूको वध हुन्छ। द्यूते किम अनृतम, असत्य छ, झुटा छ। पानमा मद अनि सुनामा दयाको नाश हुन्छ। स्त्रीषु सङ्गः तत्र आसक्ति, केही व्यभिचार, यो सबैमा द्यूत भयो, जुवा भयो, मदिरापान भयो, आसक्ति भयो, हिंसा भयो। त यहाँनिर बताइयो यत्र अधर्मः चतुर्विधः, यी चार प्रकारको अधर्म यी निवास गर्दछन्। यस्तामा अधर्मको साथी भएका कारणले तिमी पनि यसैमा वास गर। अधिकांशतया जति पनि पाप छन् नि, पापका आश्रय स्थान मुख्य रूपले यिनै हुन्, द्यूत आदि। अनि यो धर्मका यी जो चरण बताइए माथि, सत्यादि, शौच, दया आदि, यी सबै क्रमशः नष्ट हुँदै गए। अधर्मका असत्य, मद, आसक्ति, निर्दयता आदि यी चरण बढ्दै गए। त 39वां श्लोकलाई हामी हेरौँ है त आज। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्। पुनश्च महाराज, यी चार त सधैँ यस्तै स्थानहरू हजुरले दिनुभयो, अलिकति सबैले माया गर्नेवाला, कहीँ ज्यादा दोष बाहिरबाट हेर्दा नदेखिनेवाला यस्तो स्थान त दिनुहोस्। यस्ता स्थान यी चारवटा त द्यूत, पान, आसक्ति, हिंसा आदि यी सब त गीत सधैँ थिए प्रभु, अलिकति यसका बारेमा विचार गरिदिनुहोस्। पुनश्च याचमानाय, फेरि याचना जब गर्यो, अधर्मको यसो पनि भनिन्छ हो, यी चारवटा जहाँ एकै साथमा पनि रहन् यस्तो पनि मलाई दिनुहोस् त। पुनश्च याचमानाय जात रूपम अदात प्रभु। जात रूपम, यो जात रूप भन्नाले जात रूपम सुवर्णम अदात दत्तवान प्रभु राजा परीक्षित्। राजा परीक्षितले सुवर्ण स्थानम दत्तवान, सुवर्णको जो स्थान थियो। जात रूप भन्नाले बुझियो होइन, एउटा अर्को स्थान त्यो सुवर्ण, जात रूपम सुवर्ण, सुवर्णको स्थानलाई त्यहाँ दत्तवान राजा परीक्षितले दिनुभयो। ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्। ल यसमा निवास गर।
यो निवासको स्थानका रूपमा कलियुगका लागि सुवर्णलाई पनि भनियो। अब यस प्रकारले कलियुगका कति स्थान भए? पाँचवटा निवास गर्ने स्थान भए। यी पाँचैवटा निवास गर्ने स्थानमा द्यूत, पान, स्त्रीसँग हिंसा र सुवर्ण भए है त। यी पाँचमा पाँच प्रकारका पाप हुन्छन्। अब द्यूतमा मिथ्या भाषण, अनि यस्तै पानमा मद भयो, स्त्रियः यसमा काम भयो, सुना यी आदि यसमा रजोगुणको वृद्धि भयो, वैर भयो, अनि यस्तै सुवर्णमा पनि यो धनका लागि पनि अनेक प्रकारका पाप हुन्छन्। अनृतम झुटा, मद मदोन्मत्तता, कामम कामना, रजो रजोगुण, वैरम, यी पाँचवटा दोष, पाँच प्रकारका पाप पनि यहाँ भनिदिनु भयो। अनृतम मदम कामम रजः वैरम च पञ्चमम, यी पाँच प्रकारका पाप हुन्छ। चार प्रकारका अधर्महरूको एक स्थानमा स्थिति मलाई प्रदान गरिदिनुहोस्। यस प्रकारले जब कलियुगले याचना गर्यो, राजाले सुवर्णको स्थान प्रदान गरेका छन्। सुवर्ण प्रदानका द्वारा मिथ्या भाषण, मद, काम, आसक्ति रूपी काम, शब्दादिले रजोगुण मूलक आदि अनेक प्रकारका हिंसा, त यसमा यी अधर्मका स्थानहरूमा वैरको स्थान पनि जोडिदियो। वैरम च पञ्चमम। यहाँ छोटो भाव हेर्नुहोस् है, अन्तिममा के भन्नुभयो? वैरम च पञ्चमम, पाँचवा अर्थात् सुवर्ण। सुवर्णलाई के भनियो? जहाँ जहाँ धनका लागि हामी दग्र्यौँ नि, त्यही ज्यादा वैर बढेको छ। अच्छा, भाइ भाइहरूमा के का लागि झगडा हुन्छ? धनका लागि हुँदैन झगडा। एकै आमा बुवाका छोरा, एकै कोखमा जन्मेका, एकै काखमा पलेका, तर झगडा गर्छन्, मारामार गर्छन्। के का लागि? सुवर्ण यानि कि धनका लागि। यसैले के बढायो? वैर बढायो। वैरम च पञ्चमम। यो सामान्य रूपमा यी कुराहरू यहाँ गरिए। अब हामी अर्को भाव, अर्को श्लोकमा हामी जान्छौँ है त। 40 नम्बर। अमुनि पञ्चस्थानानि यधर्म प्रभवः कलिः औत्तरेयेण दत्तानि न्यवसत्तन्निदेशक्रे। अमुनि पञ्चस्थानानि, अमुनि, अमुनि भयो यी, पञ्चस्थानानि पाँचवटा स्थानहरूमा, पञ्चस्थानानि पाँचवटा स्थानहरूमा हि अधर्म प्रभवः कलि, यी निश्चय पनि अधर्म प्रभव, अधर्मको जो मूल कारण रह्यो, अधर्म प्रभव, अधर्मलाई उत्पन्न गर्ने वाला, अधर्मको मूल कारणको रूप यो कलि कलि। औत्तरेयेण, औत्तरेयेण, औत्तरेय उत्तराका पुत्रका रूपमा जन्मनु भएका औत्तरेयेण, उत्तराका पुत्र को हुन् त?
महाराज परीक्षितका द्वारा औत्तरेयेण यानि कि उत्तराका पुत्र महाराज परीक्षितका द्वारा पञ्चस्थानानि दत्तानि, पाँचवटा यी स्थानहरू दिनुभयो। अनि यिनै पाँचवटा स्थानहरूमा न्यवसत तन्निदेशकृत, तन्निदेशकृत तत् महाराज परीक्षितको निदेशकृत निर्देशनका अनुसारले यी पाँचैवटा स्थानमा न्यवसत बस्न लाग्यो। यी पाँचवटा स्थानमा महाराज परीक्षितको
हुँदैन नि त्यसरी राख्नु।
महाराज परीक्षितको आज्ञा अनुसारले बस्न लाग्यो।
यता प्याकिङ गरेर राख्नु कि रुममै, अनि गाडी आउँछ क्या। भोलितिर अब एकछिनमा गाडी आउँछ, चट्ट गाडी।
अब आफ्नो माइक खोल्नै जरुरी के छ र, हैन? बन्दै राख्नुहोस्, बन्द गरेपछि पनि खोलिदिनुहुन्छ। त यो महाराज परीक्षितको आज्ञा अनुसारले यी पाँच स्थानहरूमा
नेपालको यस्तो गाउँ जहाँ मुस्लिमहरूले।
कलियुग बस्न लाग्यो। ल यही भाव भयो। अमुनि पञ्चस्थानानि यधर्म प्रभवः कलि औत्तरेयण। यहाँ एउटा शब्द छ है, औत्तरेयण, यसलाई बुझ्नु होला। औत्तरेयण उत्तराको पुत्रको रूपमा जो राजा परीक्षित थिए, उहाँबाट तन्निदेशकृत, उहाँले निर्देश गरेका अनुसारले जो दिएका थिए ती ती स्थानमा कलियुग बस्न लाग्यो। न्यवसत, न्यवसत निवास गर्न लाग्यो। ल अर्को श्लोकलाई पनि हेरौँ। अब यसमा धेरै ज्यादा अन्य अर्थ केही पनि छैन। उत्तराका पुत्र परीक्षितका द्वारा दिएका यस प्रकारका पाँचवटा स्थानहरूमा कलि राजा परीक्षितको आज्ञालाई पालन गर्दै बस्न लाग्यो। 41वां श्लोक हेर्नुहोस् है। अथैतानि न सेवेत बुभूषुः पुरुषः क्वचित् विशेषतो धर्मशीलो राजा लोकपतिर्गुरु। त्यसैले सूतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् भाइ, यी जो स्थान बताए यी स्थानहरूलाई विशेष रूपले ध्यान राख्नुपर्छ। यी स्थानहरू आफूतिर आकृष्ट गर्छन्, तर यिनीहरूलाई अथैतानि अथ एतानि, यस कारणले भन्नाले अथ भन्नाले यी पाँचवटा स्थानमा कलियुगको वास हुने हुँदा अथ एतानि यी पाँचै स्थानहरूको न सेवेता, के भनियो? न सेवेत, सेवन गर्नु हुँदैन। न सेवेत बुभूषु, बुभूषु उद्भवितुम इच्छु, बुभूषु उद्भवितुम इच्छु, जसले आफ्नो कल्याणका रूपमा, धर्मका रूपमा आत्मकल्याण गर्न चाहन्छ, आत्म उद्धार गर्न चाहन्छ, आत्मकल्याण गर्नेवाला मानिसले बुभूषु उद्भवितुम इच्छु पुरुषः, यस प्रकारको मानिसले, पुरुष भन्नाले स्त्री पुरुष दुवै हुने, यस प्रकारको मानिसले क्वचित क्वचित कहिले पनि यिनीहरूको एतानि न सेवेत, यिनीहरूको सेवन नगरोस्। विशेष रूपमा को को यहाँ निर्धारित गरिदियो है, को को विशेषतः धर्मशीलो राजा, धर्ममा लागेको धार्मिक राजा छ भने त्यसले यस मार्गमा प्रवृत्त हुनु हुँदैन। यी कलियुगका स्थानहरूको सेवन गर्नु हुँदैन राजा। लोकपति, लोकपति भने जो कोही संसारका स्वामीहरू छन्। लोकपतिको अर्थ हजुरले बुझ्नुभयो, जो लोक यानि कि प्रजाका पति स्वामी, जो प्रजाबाट चुनिएका जो शासक वर्ग छन्, नेताहरू जो छन्, लोकपति भन्नाले प्रजाबाट छानिएका, चुनाव गरिएका नेताहरूले पनि, अनि गुरुहरूले जो धर्मको उपदेश दिन्छन्, धर्मको मार्गमा हिँड्नेवाला ज्ञान दिन्छन्, यस्ता धर्म उपदेशक गुरुहरूले प्रजाका स्वामी भन्नाले नेताहरूले, निर्वाचित प्रतिनिधिहरूले, धर्मशीलो राजा, धर्मको अनुसरण गर्नेवाला जो अन्य राजाहरू छन्, उहाँहरूले यी सबै वस्तुको सेवन नसेवेत भनेको सेवन गर्नु हुँदैन। तर कति क्वचित कहिले पनि सेवन गर्नु हुँदैन। भागवतको प्रारम्भमा राजा परीक्षितको यस प्रसङ्गमा भागवतमा एउटा निर्देशन दिइयो। राजनीतिमा लागेका, जनताबाट प्रत्यक्ष निर्वाचित भएका निर्वाचित प्रतिनिधिहरूले, धर्मशील राजाले, धर्मको उपदेश गर्नेवाला गुरुले कहिले पनि जुवाको, मदिरापानको, स्त्रीसँग आसक्तिको, हिंसाको अनि अनितिबाट धनलाई ग्रहण गर्ने यो भावको कहिले पनि सेवन गर्नु हुँदैन। यदि सेवन गर्दछ भने त्यो पतनका मार्गमा जान्छ। अहिलेको समयमा यदि हेर्नुहुन्छ भनेपछि, किनकि यी आत्मको कल्याणका होइन पतनका मार्ग भए, ओह्रालो बग्नेवाला भएका कारणले सहज रूपमा सबैको प्रवृत्ति यतातिर भइरहेको छ। तर भागवतले भन्छ न सेवेत, यिनको सेवन गर्नु हुँदैन। न सेवेत क्वचित, कहिले पनि यिनको सेवन गर्नु हुँदैन। यिनीहरूमा आसक्ति नराखोस्। आउनुहोस् अर्को श्लोकको वाचन हामीले गर्छौँ। 42वां नम्बरलाई हेर्नुहोला। वृषस्य नष्टांस् त्रीन् पादान् तपः शौचं दयामिति प्रतिसन्दध आश्वास्य महीं च समवर्धय। यस प्रकारले कलियुगलाई नियन्त्रण गरेर, कलिको निग्रह गरेर राजाले धर्मका तप, शौच, दया यी तीन चरणलाई प्रवर्तित गरिदिनु भयो, लगाइदिनु भयो, पृथ्वीलाई सान्त्वना प्रदान गर्यो। हामीले श्रवण गर्छौं कलियुगमा मात्रै एक चरण छ भनेर। हो, एक चरण थियो। पछि राजा परीक्षितले जो बाँकी बचेका धर्मका तीन चरण थिए, तप, शौच, दया। के भन्नुहोस् त, तप, शौच, दया। चौथो चरण के भन्नुहोस् त? सत्य। अनि वृषस्य, वृषस्य यो धर्मका, वृषरूप धर्मरूप जो वृषभका जो तीन चरण नष्ट भएका थिए, नष्टा नष्ट भएका तीन पादान, तीन चरणलाई यहाँ तीन चरण भन्नाले स्पष्ट गरिएको छ। तपः शौचम दयाम इति, तप शौच दया, चौथो चरण सत्य त छँदैछ अहिले भनिएको छ। प्रतिसन्दध, त्यसमा जोडिदिनु भयो, प्रतिसन्दध जोडिदिनु भयो, लगाइदिनु भयो, या भनौँ भग्न भएका टुटेका थिए त्यसको सन्धान गरिदिनु भयो। सन्दध सन्धान जोड्नु, जोडिदिनु भयो। आश्वास्य आश्वासन दिनुभयो, कसलाई? महिम च, महिम माने पृथ्वीलाई आश्वासन दिनुभयो। यस प्रकारले समवर्धयत, यस प्रकारले धर्मको, गौको, पृथ्वीको वर्धन गर्नुभयो, वृद्धि गर्नुभयो। यहाँ निश्चित के भनिएको छ, कसले कहाँ कथाहरूमा कस्तो के प्रवचन गरे यो छोडिदिनुहोस्। यहाँ भागवतका भित्र यी श्लोकहरूलाई हेर्नुहोस्। भागवतका एक एक श्लोकलाई हजुरले ध्यानपूर्वक हेर्नुहोस्। एउटा कुरा मैले भन्छु, प्रवचन सुन्ने बेलामा हजुरले प्रवचन सुन्नुहोस्, तर भागवतमा पनि यही छ जस्तो प्रवचन गर्नुहुन्छ भन्नेवाला जो धारणा यदि छ भने त्यो धारणा एकछिनका लागि यहाँको स्वाध्यायमा हजुरहरूले हटाइदिनुहोस्। यस्तो यस्तो ज्ञान प्राप्त गर्नुहुनेछ जसको हजुरले कल्पना गर्नुभएको छैन। तप, शौच, दयाका साथमा चौथो चरण सत्य हो। हजुरले प्रवचनमा के के सुन्नु भएको थियो हजुर स्मरण गर्नुहोस्, नभए अब आउनेवाला कहीँ प्रवचनमा जानु होला भने त्यहाँ सोच्नु होला त यी चार चरणमा के के बताउँदा रहेछन्। एउटा तप, एउटा शौच, एउटा दया, एउटा सत्य हो, यसलाई ध्यान राख्नु। अनि जो चार स्थान बताए त्यो स्थान पनि जुवा, मदिरापान, आसक्ति, हिंसा, यसका साथमा सुवर्ण, सुवर्णै भनेको छ, अरू केही कुरा भनेको छैन। अलिकति पण्डितलाई पनि, प्रवचन गर्नेवाला गुरुलाई पनि धनको आवश्यकता हुने हुनाले त्यहाँ जोड दिन्छन्, अनीतिबाट ल्याइएको धन भनेर। कुरा बुझ्नुभयो नि? यहाँनिर भागवतमा के लेखियो अब यो श्लोकमा हेर्नुहोस् त। वृषस्य नष्टान त्रीन पादान तपः शौचम दयामिति, तपः शौच दयालाई राजा परीक्षितले धर्मका पाउमा प्रतिसन्दधे जोडिदिनु भयो। जोडिदिएपछि चारै चरण यो कलियुगमा पनि भए कि भएन? भए नि, जोड्नु भयो नि त्यहाँ। अब जोडिदिएपछि त कहीँ कथा छैन, कसैले तोडिदियो भन्ने कथा त कहीँ छैन। यी चारै चरण कलियुगमा छन्। अर्को अर्थमा चरणको अर्को अर्थ, जस्तै एक श्लोकका चार चरण हुन्छन्, यस्तै चार चरणलाई यदि अर्को भावमा लिनुहुने हो, एक चरण पुरा 100को एक भाग यानि कि 25%। यदि सतयुग, त्रेता, द्वापर यी यसपछि घट्दै गए भनेपछि पनि 25 25 25 गरेर घट्दै गएमा पनि अहिले एक चरणले बाँकी छ भन्नुको अर्थ 25% मात्रै बाँकी छ भन्ने भाव हजुरले लिन सक्नुहुन्छ। त यहाँ बताइयो अमुनि पञ्चस्थानानि, यी जो पाँच स्थानहरू छन्, यी पाँच स्थानहरूलाई राजा परीक्षितले अमुनि पञ्चस्थानानि, यहाँ कलियुग र उत्तराका पुत्र परीक्षितले बस्ने स्थान दिए। त्यसैले धर्मशील व्यक्तिले यिनको सेवन गर्नु हुँदैन। राजा परीक्षितले अरू राम्रो काम के गरिदिनु भयो? वृषस्य नष्टास्त्रीन पादान, धर्मका नष्ट भएका तीनै चरणलाई तपः शौच दयालाई प्रतिसन्धदे सन्धान गरिदिनु भयो, जोडिदिनु भयो, पृथ्वीलाई पनि आश्वस्त पार्नुभयो र उनीहरूलाई परिवर्धित गरिदिनु भयो। 43 नम्बरको श्लोकलाई हेर्नुहोस् है। स एष एतर्ह्यध्यास्तौ आसनं पार्थिवोचितं पितामहेनोपन्यस्तं राज्यारण्यं विवेक्ष्यता। स एष एतर्ह्यध्यास्त, एतर्ह्यध्यास्त यसरी भन्नु होला है। के भन्नु होला? एतर्ह्यध्यास्त, एतर्हि अध्यास्त, यो छुट्याएर भयो। अब यहाँनिर भनियो वनमा जाने बेलामा जो पितामह हुनुहुन्थ्यो, पितामह भन्नाले हामीले महाभारतमा जहाँ पनि भीष्मजीलाई भन्छौँ है, तर राजा परीक्षितको हकमा पितामह भन्नाले के भयो? पितामह भन्नाले पिताजी अभिमन्यु, अभिमन्युका पनि पिताहरू यी पितामहहरू भए, यानि कि पाण्डवहरू। त वनमा जाने बेलामा राजा युधिष्ठिरका द्वारा प्रदान गरिएको राजसिंहासन छ, जसमा राजा परीक्षित अहिले विराजमान हुनुहुन्छ। स एष उनै जसले धर्मका बाँकी टुटेका तप शौच दयारूप तीनै चरणलाई जोडिदिनु भयो, स एष उनै अहिले राजा परीक्षित नै एतर्हि अध्यास्ते, एतर्हि अहिले, एतर्हि अहिले, अध्यास्ते, अध्यास्तेको अर्थ के भयो? अधुना आस्ते पृथ्वीं पालयते, आसनम अध्यास्ते, एतर्हि इदानीम अहिले, अध्यास्ते अधुना आस्ते या आसनम अध्यास्ते, आसनमा बस्नु भएको छ या अहिले हुनुहुन्छ, अहिले प्रजाको पालन गरिरहनु भएको छ। जुन बेला यो भागवतको प्रसङ्ग चल्यो त्यस बेलाको यो भनिएको छ। एतर्हि इदानीम अध्यास्ते अधुना आस्ते पालयते पृथ्वी। कस्तो? पार्थिवोचितम, पार्थिवोचितम, पार्थिव यो सम्पूर्ण पृथ्वीको राजा जो छन्, राजाका लागि उचित हुनेवाला पार्थिवोचितम। राजा परीक्षित चक्रवर्ती सम्राट थिए, त्यसैले पृथ्वीका राजा भनेर यहाँ भनिएको हो। पार्थिवोचितम चक्रवर्ती सम्राट राजाका लागि उचित हुने आसनम अध्यास्ते, आसनमा विराजमान हुनुहुन्छ। को? स एष एतर्हि, उनै राजा परीक्षित् एतर्हि अहिले कस्तो आसनमा बसिराख्नु भएको छ? पितामहेनोपन्यस्तम, पितामहेनोपन्यस्तम, पितामहेन उपन्यस्तम, पितामहका द्वारा, पितामहका द्वारा, युधिष्ठिरजी महाराजका द्वारा उपन्यस्तम समर्पितम, उपन्यस्त प्रदान गरिएको, अर्पित गरिएको, अभिषेक गरिएको, उपन्यस्तम समर्पितम राज्य राजा युधिष्ठिरका द्वारा जो अरण्यम विविक्षता, अरण्यम वनम, वनमा विविक्षता प्रवेष्टुम इच्छता, प्रवेश गर्ने इच्छा राखेका राजा युधिष्ठिरले जो समर्पित गरिएको जो राजसिंहासन थियो त्यस राजसिंहासनमा अहिले राजा परीक्षित् विद्यमान हुनुहुन्छ। सूतजी भन्नुहुन्छ, हजुरहरू जो यो सत्र चलाइराख्नु भएको छ, जो यो यज्ञ गरिराख्नु भएको छ, एक एक हजार वर्षसम्म चल्नेवाला, हे शौनकजी, यो राजा परीक्षितको प्रभाव हो। वनमा जाने बेलामा राजा युधिष्ठिरजीद्वारा जो राजसिंहासन दिइयो त्यो प्रदान गरिएको राजसिंहासनमा अहिले राजा परीक्षित् विराजमान हुनुहुन्छ। उनैले अहिले राज्यको शासन गरिराख्नु भएको छ, पालन गरिराख्नु भएको छ। अध्यास्ते अधुना आस्ते अधुना पालयते, यो अर्थ लिनुहोला। अहिले राजा परीक्षितको राज्य छ। आस्ते धुना सराजर्षि कौरवेन्द्र श्रियोल्लसन् गजाह्वये महाभागस चक्रवर्ती बृहत्स्रवाः। आस्ते अधुना स राजर्षि, सह राजर्षि अधुना आस्ते। स राजर्षि उनै राजा, ती यस प्रकारका राजा राजर्षि, राजा पनि तर त्यागी पुरुष पनि, राजर्षि आसक्तिले रहित शासन गर्नेवाला स राजर्षि अधुना आस्ते, अहिले आस्ते शासन गरिराख्नु भएको छ, अहिले निवास गर्नुहुन्छ, बसिराख्नु भएको छ। कौरवेन्द्र श्रियो लसन, कौरवेन्द्र जो कौरव कुलको, यो कौरव वंशको श्रिय लक्ष्मीलाई, राज्य लक्ष्मीलाई उल्लसन, यसका द्वारा सुशोभित भएका, उल्लसित भएका कौरवहरूको वंशको राज्य लक्ष्मीका द्वारा सुशोभित भएका यस प्रकारका स राजर्षि परीक्षितः अधुना इदानीम अस्मिन् समये आस्ते बसिरहनु भएको छ, निवास गरिरहनु भएको छ। अरे कहाँ बसिरहनु भएको छ? गजा भए, गजा भए हस्तिनापुरे, गजा भए गज हस्ती, हस्तिनापुरमा निवास गर्नुहुन्छ। महाभाग, कस्ता महाभाग्यशाली, सौभाग्यशाली, कस्ता सौभाग्यशाली भन्नुहोस् न। जन्मैको समयमा उत्तराको गर्भमा, माताको गर्भमा रहेका बेला अश्वत्थामाको ब्रह्मास्त्रबाट सबभन्दा पहिले भगवान स्वयंले आफ्नो योगमायाद्वारा रक्षा गर्नुभयो। कस्ता भाग्यशाली, सौभाग्यशाली, महाभाग, अरू कस्ता चक्रवर्ती, पृथ्वीका एक छत्र सम्राट, बृहत्श्रवाः, बृहत्श्रवाः जसका कुरा चारैतिर सुनिन्छन्, जसको कीर्ति चारैतिर रहेको छ, यस्ता बृहत्श्रवाः जसको यस कीर्ति गाथा सबैतिर सुनिन्छ, यस्ता राजा परीक्षित्, यस्ता महाभाग परीक्षित्, यस्ता चक्रवर्ती सम्राट राजा परीक्षित् अहिले हस्तिनापुरमा कौरव कुलको राज्य लक्ष्मीका द्वारा सुशोभित हुनुहुन्छ।
जहाँका।
ठिक छ। आस्ते, आस्ते को अर्थ भयो अधुना पालयते, अधुना इदानीम स राजर्षि, राजा धन ऋषि दुवैका योग्यताले पूर्ण भएको। कौरवेन्द्र श्रेयोल्लसन गजा होए हस्तिनापुरे महाभागः सौभाग्यशाली चक्रवर्ती, सारा पृथ्वीको सम्राट, बृहत् श्रवाह, बृहत भन्नाले एकदमै ज्यादा, श्रवाह कीर्ति, जसको प्रशंसा हुने गर्दछ, जसको कुराकानी सबै ठाउँमा सुनिन्छ, यसले भरिएका यस्ता अहिलेका समयमा हस्तिनापुरका राजा हुनुहुन्छ। इत्थं भूतानुभावो यो मभिमन्युसुतो नृपः यस्य पालयतः क्षोणीं यूयं सत्राय दीक्षिता। अब हामी 17औं अध्यायको अन्तिम अन्तिममा पुगेका छौँ। यहाँ यो सबै प्रसङ्ग को बताइराख्नु भएको छ? सूतजी बताइराख्नु भएको छ। इत्थं भूतानुभाव, यो जति पनि यस प्रकारको प्रभावले युक्त रहेका छन्, इत्थं भूतानुभाव अयम अभिमन्युसुतः नृपः को, यी जो अभिमन्युका पुत्र छन्, नृपः अहिले जो राजा छन्, यानि कि राजा परीक्षित्, इत्थं भूतानुभाव यस प्रकारको प्रभावले युक्त रहेका छन्। यस्य पालयतः क्षोणीं, यस्य पालयतः जसका द्वारा पालन गरिएको यो क्षोणी, क्षोणी केलाई भनिन्छ? पृथ्वीलाई। क्षोणीम पृथ्वीम, पृथ्वीको जो पालना गरिरहेका छन्, जसका द्वारा पालन गरिएको पृथ्वीमा यूयम सत्राय दीक्षिताः, यूयम हजुरहरू शौनकादयः, यूयम जो शौनकादि हजुरहरू जो हुनुहुन्छ, सत्राय यो सत्रका लागि, सत्र यज्ञ एक निश्चित समयका लागि गरिनेवाला यज्ञ क्रियाकलाप, स्वाध्याय यज्ञ, अरू यज्ञ, अग्नि यज्ञ, अग्निहोत्र यज्ञ, सत्राय सत्रम कर्तुम, यो सत्रलाई गर्न जो दीर्घकालीन हो, एक दिनको यज्ञ होइन यो, दीर्घकालीन सत्रम कर्तुम दीक्षिताः दीक्षां कृतवन्तः, हजुरहरूले जो दीक्षा लिनुभएको छ, यिनै अभिमन्युका पुत्र राजा परीक्षित् यस प्रकारको प्रभावले सम्पन्न हुनुहुन्छ। कस्ता महाभाग्यशाली चक्रवर्ती यशस्वी अनि कौरव कुलको राज्य लक्ष्मीले सुशोभित भएका राजा युधिष्ठिरले आफ्नो राज्य समर्पित गरेका यस्ता राजर्षि परीक्षित अहिले हस्तिनापुरमा सुशोभित हुनुहुन्छ। यस प्रकारका प्रभावले युक्त हुनुहुन्छ। उनैले पृथ्वीको पालन गर्नुभएको छ। अनि उनैले पृथ्वीको पालन गर्दा हे शौनकादि ऋषिहरू, हजुरहरू दीर्घकालिक यस प्रकारको सत्रम कर्तुम दीक्षाम कृतवन्तः, हजुरहरू दीक्षित हुनुभएको छ। त अब यस प्रकारले हेर्नुस्, हामी के गरे मैले भयो हैन? म त सम्झे केही श्लोक बाँकी छ कि। 17औं अध्यायको यो अन्तिममा श्लोक पनि हामीले यहाँ स्वाध्याय गर्यौं। यसमा हजुरहरूलाई अप्ठ्यारो हुनेवाला केही पनि कुनै कुरा यहाँ छैन। क्षोणीम पृथ्वीम सत्राय, यो दीर्घ लामो समयसम्म चल्नेवाला यज्ञको कुरा यहाँ गरिएको। दीक्षित यज्ञका लागि संकल्प गर्नु, दीक्षित हुनु। व्रतेन दीक्षामाप्नोति दीक्षा आप्नोति दक्षिणाम दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्नोति। एउटा व्रत नियम धारण गर्नुभयो, त्यही त दीक्षा हो। म यस्तो गर्छु, दीक्षाको अर्थ के हो? म 1000 वर्षसम्म चल्नेवाला स्वाध्याय यज्ञ गर्दछु, यसमा नाना वेद पुराण देवता शास्त्र ब्राह्मण शास्त्र अन्य स्मृति आदि ग्रन्थहरूको अध्ययन गर्नेछु। यही प्रकारले त शौनकादि दीक्षित हुनुभएको थियो। अब हामीले जसरी भन्छौँ एक दिनको सत्यनारायण कथा मैले गर्छु, त यो व्रत यो नियम हजुरले गर्नुभयो, त यो व्रत गर्न साथ, व्रत माने नियम गर्न साथ हजुर त्यसमा दीक्षित हुनुभयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे कलिनिग्रहो नाम सप्तदशो पारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब हामीले आफ्ना सबै कर्महरू भगवानमा अर्पण गर्दै यस श्रीमद्भागवतको स्वाध्यायको हामीले 18औं अध्यायमा प्रवेश गरेका छौँ। अथ अष्टादशोऽध्यायः। त आउनुस् श्रीमद्भागवतको एक एक श्लोकको उच्चारण, शब्दको अर्थ व्याख्या गर्दै अब हामी 18औं अध्यायमा प्रवेश गरेका छौँ। अथ अष्टादशोऽध्यायः। यसमा राजा परीक्षितलाई श्रृङ्गी ऋषिले श्राप दिएको वर्णन छ, जो श्रीमद्भागवतको श्रवणमा सुखदेव मुनिले राजा परीक्षितलाई जो ज्ञान दिनुभयो, यस प्रकार भागवतको जो विस्तार भयो, यसको मूल रूपमा श्रृङ्गी ऋषिको राजा परीक्षितलाई श्राप दिएको वृत्तान्त रहेको हुन्छ। आउनुस् 18औं अध्यायलाई हामी प्रारम्भ गरौँ। सूत उवाच यो वै द्रोण्यस्त्र विप्लुष्टो न मातुरुदरे मृतः अनुग्रहाद् भगवतः कृष्णस्याद्भुतकर्मणः। यो वै द्रोण्यस्त्र विप्लुष्टो, यो वै यह भन्नाले जो जुन राजा परीक्षित, वै निश्चित रूपमा पनि, यह वै यह जुन राजा परीक्षित्, जो राजा परीक्षित्, वहीको अर्थ भयो निश्चय रूपले पनि द्रोण्यस्त्र विप्लुष्टो, द्रोणी अस्त्र विप्लुष्टो। द्रोणी भन्नाले द्रोण महाराजका पुत्र अश्वत्थामा। द्रोणी भन्नाले बुझियो होइन? द्रोणी भन्नाले द्रोणका पुत्र अश्वत्थामाको अस्त्र भन्नाले ब्रह्मास्त्रद्वारा विप्लुष्ट जलेको अवस्था भए पनि या त्यसबाट प्रभावित भएका भए पनि न मातुरुदरे मृतः। यहाँ यो त पक्कै भएछ, अश्वत्थामाको ब्रह्मास्त्रको प्रहारले त्यो गर्भलाई असर त गर्यो, यो यस श्लोकले बताउँछ विप्लुष्ट। तर विप्लुष्टोको अर्थ भयो निर्दग्धः सन्, जो जलेको भए पनि। यहाँ राजा परीक्षितको आश्चर्यमय जन्मको कुरालाई स्मरण दिलाउँदै हुनुहुन्छ। विप्लुष्ट शब्द हजुर याद राख्नुहोस्। विप्लुष्टको अर्थ यहाँ स्पष्ट भयो निर्दग्ध सन्, जो जलेका भए पनि न मातुरुदरे मृतः, माताजीको उदरे गर्भमा वा पेटमा न मृतः, माताजीको गर्भमा मरेका थिएनन् या मरेनन्, मर्नु भएन। राजा परीक्षित् ब्रह्मास्त्रका द्वारा जले पनि माताजीको गर्भमा राजा परीक्षित् मर्नु भएन। अनुग्रहात भगवतः, किन भन्ने जब अर्थ आयो अनुग्रहात, अनुग्रहका कारणले, कृपाका कारणले, कसको? भगवतः कृष्णस्य, भगवतः भगवान श्री कृष्णको अद्भुत कर्मणः, भगवान कस्ता? अद्भुत कर्म गर्ने वाला भगवान श्री कृष्णको अनुग्रहात, भगवान श्री कृष्णको कृपाका कारणले आमाको कोखमा ब्रह्मास्त्रद्वारा जलेका भए पनि, डढेका भएर पनि मर्नु भएन। यस प्रकारको राजा परीक्षितको जन्म रह्यो। ब्रह्मकोपोत्थितादियस्तु तक्षकात् प्राण विप्लवात् न सम्मुमोरुभयात् भगवत्यर्पिताशय। ब्रह्मकोपोत्थितात् यः तु ब्रह्मकोपोत्थितात्, ब्रह्म ब्राह्मणको कोप यानि कि क्रोधका द्वारा या श्रापका द्वारा उत्थितात् यसबाट प्रकट भएको, यसद्वारा प्रेरित भएको, ब्राह्मणका क्रोधद्वारा उत्पन्न भएको या प्रेरित भएको यह तु जो को जो जुन राजा परीक्षित् तक्षकात प्राण विप्लवात, तक्षकात तक्षकबाट प्राण विप्लवात जो कसरी आएको थियो? प्राण नाश गर्ने वाला तक्षकबाट न सम्मोह, न सम्मोह जो मोहित हुनु भएन, न सम्मोह मोहित हुनु भएन। अनि अर्को अगाडि छ उरु भयात, उरु भयात, उरु भने एकदमै ठुलो, ज्यादा, भयात भय दिने वाला, उरु भयात भगवत भगवत्यर्पिताशयः, भगवती अर्पिता आशयः, भगवती भगवानमा नै अर्पित गरेका छन् आशय जसले भगवानमा नै अर्पित गरेको छ। यहाँ आशय भन्नाले अन्तःकरणलाई भनिएको हो। भगवानमा नै अर्पित गरेका, समर्पित गरेका अन्तःकरणवाला राजा परीक्षित् कुनै किसिमले सम्मोहित भएनन्, अर्थात् भयभीत भएनन्, किनकि राजा परीक्षितको मन त्यस बेला कहाँ लागेको थियो? भगवानमा अर्पित थियो, भगवानमा लागेको थियो। ब्राह्मणका क्रोधका कारणले उत्पन्न भएको जो तक्षक थियो, तक्षकले आफ्नो प्रहार गरे पनि या त्यसको प्राणनाशको भय कोही रहेको अवस्था थिएन, किनकि राजा परीक्षित् कुनै किसिमले मोहित हुनु भएन, भयभीत हुनु भएन। तक्षकले यस प्रकारले मलाई टोक्छ, यस प्रकारले म माथि प्रहार गर्छ, म मृत्युमा पुग्छु, यस्तो केही पनि थिएन, किनकि उनको मन तक्षकतिर छँदै थिएन। उनको मन यो शरीरप्रतिको लोभप्रति कुनै पनि थिएन। कारण के थियो भने राजा परीक्षितको जुन मन थियो, त्यो जुन अन्तःकरण थियो, त्यो अन्तःकरण भगवती श्री भगवान श्री कृष्णमा अर्पित भएको थियो। त्यस कारणले ब्राह्मणका क्रोधका कारणले, श्रापका कारणले उत्पन्न भएको तक्षकले मलाई टोक्छ, म माथि प्रहार गर्छ, यस प्रकारको प्राणनाशको भय राजा परीक्षितलाई कदाचिदपि थिएन, भयभीत हुनु भएन, किनकि राजा परीक्षितको मन सुखदेवजी महाराजका ज्ञानका कारणले श्री भगवानमा नै लागेको थियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। आजको दिन भगवानको स्मरण गर्दै, चिन्तन गर्दै हजुरका सबै कार्यहरू मंगलमय रहून्। आनन्दका साथमा आजको दिन व्यतीत होस्। भोलि बिहान 8:15 बजे यही जुमको माध्यमबाट हामी फेरि उपस्थित हुनेछौँ। भागवतका यसपछिका श्लोकहरूमा हामीले चिन्तन गर्नेछौँ। सबैलाई प्रणाम, धेरै धेरै धन्यवाद।